वृश्चिक राशि। नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। 2080 साल सकियो, 81 साल चाहिँ वृश्चिक राशि हुनेहरूको लागि कस्तो हुनेछ आउनुहोस् जानौँ। सुरुमा वृश्चिक राशि हुनेहरूलाई चाहिँ ग्रहहरूको गोचर अनुसार कुन कुन ग्रहहरू कुन कुन भावमा पर्नेछ हामी विचार गरौँ। वृश्चिक राशि हुनेहरूलाई 2081 सालमा गुरु सप्तम भावमा जानेछ, शनि चतुर्थ हुनेछ, राहु पञ्चम हुनेछ, केतु दशम हुनेछ र शनिको दशौं दृष्टि पनि वृश्चिक राशिलाई पर्नेछ। अब हामी लागौँ यो ग्रहहरू कसको कसको घरमा बसे त भन्ने कुरा। गुरु सातौं भावमा, सातौं भाव सामान्यतया सप्तम भाव अथवा सप्तम राशि भनेको जहिले पनि तुला राशि हुन्छ। यो वृष अथवा यो शुक्रको राशि हो। गुरु यसमा त्यति धेरै खुसी चाहिँ हुँदैन, तैपनि शुभ ग्रह हो, शुभ फलदायी दिन्छ, केही हदसम्म मध्यम फलदायी शुभ फलदायी हुन्छ। शनि चतुर्थ भावमा, चतुर्थ भाव अर्थात् कर्कट राशि चन्द्रमाको राशि हो, त्यहाँ शनि ग्रह गएर बस्ने बित्तिकै शनि प्लस चन्द्रमाको युतिले जहिले पनि विष योग, पोइजन योग बनेको हुन्छ। वृश्चिक राशि हुनेहरूको लागि 2081 सालमा शनि सपोर्टिभ छैन। राहु पञ्चम भावमा छ, पाँचौं भाव सूर्यको हुन्छ, पाँचौं भाव सूर्यमा बसी सूर्यको हुन्छ। राहु त्यसमा बस्नु भनेको केही हदसम्म ग्रहण लगाउनु पनि हो। तर मृगपति वृष कन्या कर्कटस्थे च राहु भवति विपुल लक्ष्मी राज राजाधिपो वा, यो श्लोकका अनुसार पञ्चम राहुले धेरै हदसम्म राजयोग बनाएर बसेको हुन्छ। त्यसो हुनाले तपाईँको जन्मकुण्डलीमा राहु शुभ भएर बसेको छ, उच्च भएर बसेको छ भने वृश्चिक राशि उनीहरूलाई 2081 सालमा राहु पञ्चम भइकन पनि जन्मकुण्डलीमा शुभ छ भने शुभ फल दिन सक्छ, अन्यथा अशुभ फल दिनेछ। राहु पञ्चम भावमा भइसकेपछि केतु एघारौँ भावमा आम्दानीको घरमा गएर केतु बस्छ। केतु आम्दानीको घरमा गएर बस्नु भनेको आम्दानीको घरमा जुनसुकै ग्रह बस्नु पनि शुभ मानिन्छ। बस कर्महरू चाहिँ अलिकति रिजर्भ किसिमका हुन्छन्, यसले के गर्छ भन्ने कुरा चाहिँ अरूलाई थाहा हुँदैन या थाहा दिनु हुँदैन। शनिको दशौं दृष्टि छ वृश्चिक राशिमा। अब दशौं दृष्टि परेको हुनाले के छ, यसलाई चाहिँ अढैया पनि भन्न मिल्यो। कर्कट र वृश्चिकको लागि त्यसै पनि 2081 सालमा अढैया नै चल्नेछ। शनिको दशौं दृष्टि परेको हुनाले केही अलिकति स्लोपना हुन्छ नि, अलिकति काम गर्दाखेरि स्लो मोसनमा गर्ने, फ्याटफुट नहुने, त्यो किसिमको सम्भावना पनि बनाउँछ। अब यो चारैवटा राशिहरूको प्रभाव र शनिको दशौं दृष्टिको प्रभावले वृश्चिक राशिको 81 साल कस्तो हुनेछ आउनुहोस् जानौँ। गुरु सप्तम भावमा, मतिस्तस्य बौहि विभूतिश्च बौहि। हुन चाहिँ सप्तम भावबाट हामीले जीवनसाथी विचार गरिन्छ र सप्तम भाव कालपुरुष कुण्डलीमा शुक्रको घर हो, तर गुरु आफैमा शुभ ग्रह भएर बसेको हुनाले के हुन्छ, मतिस्तस्य बौहि विभूतिश्च बौहि, बुद्धि पनि विशाल, सम्पत्ति पनि विशाल। वृश्चिक राशि हुनेहरूको लागि चाहिँ 2081 सालमा गुरु निकै शुभ फलदायी, बुद्धि पनि विशाल, सम्पत्ति पनि विशाल, गुरु फलदायी मानियो। शनि चौथो भावमा छ। चौथो भावमा शनि बस्ने बित्तिकै के हुन्छ, पितृदोष हुन्छ या चतुर्थे शनौ पैतृकम याति दूरम, पैतृक सम्पत्तिमा झगडा या पैतृक सम्पत्तिबाट आफूले हात धुनु पर्ला, गुमाउनु पर्ला। शनि चतुर्थ भावमा, अब चतुर्थ भावमा शनि छ वृश्चिक राशि हुनेहरूको लागि। अब तपाईँको जन्मकुण्डलीमा शनि शुभ भएर बसेको छ, चतुर्थ भावमा बृहस्पति, बुध, शुक्र, चन्द्रमा जस्ता शुभ ग्रहहरू छन् भने त पैतृक सम्पत्तिको कुरामा केही हदसम्म राहत पाउनुहोला, अन्यथा चाहिँ चतुर्थेश पनि खराब छ तपाईँको जन्मकुण्डलीमा, चतुर्थ भावमा पनि पाप ग्रह बसेको छ र गोचर अनुसार पनि वृश्चिक राशि हुनेहरूलाई चतुर्थ बृहस्पति शनिको चतुर्थ भावमा शनि बस्ने हुनाले के हुन्छ तपाईँको पैतृकम याति दूरम, पैतृक सम्पत्तिबाट तपाईँले हात धुनुपर्ने हुनसक्छ। अब शनि अहिले 2081 सालमा कहाँ हुन्छ, कुम्भ राशिमा हुन्छ। कुम्भ राशिमा भएको शनिको दशौं दृष्टि वृश्चिक राशिमा आइपुग्छ। त्यसो हुनाले चाहिँ अलिकति ध्यान दिनु पर्यो। दशौं दृष्टि हुन चाहिँ शनि शुभ नै छ, स्वगृही शनि नै हो, तैपनि चाहिँ गोचर अनुसार भाव विचार गर्दा चौथो भावमा पर्यो, अशुभ फलदायी भयो। तर शनि आफैमा कुम्भ राशिमा स्वगृही भएको हुनाले र शुभ ग्रहको चाहिँ दृष्टि भनौँ न, शुभ शनिको दृष्टि परिदिने हुनाले के हुन्छ, अलिकति धेरै अशुभ फल चाहिँ दिन पाउँदैन, दिन सक्दैन, तर कामहरू चाहिँ हदै स्लो मोसनमा हुन्छन्, टाइममा केही पनि काम तपाईँले गर्न सक्नुहुन्न है। अनि अब वृश्चिक राशिलाई सामान्यतया हेर्दाखेरि शनिको भावगत दृष्टिले हेर्दाखेरि चतुर्थ भावमा छ, स्थानगत दृष्टिले हेर्दा चारौँ भावबाट हामीले के हेर्छौँ, छाती पनि हेर्छौँ। शनिले के रिप्रेजेन्ट गर्छ, हाम्रो छातीमा अथवा चाहिँ हाम्रो नसालाई रिप्रेजेन्ट गर्छ। चारौँ भाव हृदय शनिले रिप्रेजेन्ट गर्छ नसा, र शनि चौथो भावमा बस्ने बित्तिकै पोइजन योग बन्छ। वृश्चिक राशि हुनेहरूलाई चाहिँ तपाईँको जन्मकुण्डलीमा यदि शनि शुभ छैन भने चाहिँ तपाईको हार्ट एट्याकको सम्भावना एकदम धेरै बढेर जान्छ। तपाई हार्ट एट्याकको लामो समयदेखि बिरामी हुनुहुन्छ, तपाईको जन्मकुण्डलीमा शनि खराब छ या चतुर्थ भावको ग्रह खराब छ भने 2081 सालमा वृश्चिक राशिको व्यक्तिको बाइपास सर्जरी हुने सम्भावना एकदमै धेरै छ। नसा सम्बन्धी रोगहरूबाट या प्रेसर सम्बन्धी समस्याबाट चाहिँ तपाईले एकदमै ध्यान दिनुपर्ने हुनसक्छ। नर्भ सिस्टमको विशेष ख्याल गर्नुहोस्। वृश्चिक राशि हुनेहरू 2081 सालमा राहु पञ्चम भावमा छ। सन्तान पीडा, पञ्चम भावबाट हामीले के हेर्छौँ? सन्तान हेर्छौँ। सन्तान पाप ग्रह हो, पीडा दिन सक्छ, पेटमा दर्द अथवा पेटमा समस्या ल्याउन सक्छ, डाइजेस्टिभ सिस्टममा खराबी लिएर आउन सक्छ, खायो नपच्ने, खायो ग्यास बन्ने, यो किसिमको सम्भावना पनि बन्छ। अब सन्तान गर्भमा आयो एबोर्सन हुने, अथवा पहिलो सन्तान जन्मेको छ अनेक थरी रोगहरू लाग्ने, अथवा चाहिँ गर्भमा भइरहेको बच्चामा केही समस्याहरू देखिने, आफ्नै पेट खराब हुने, यो सम्भावना चाहिँ बन्छ। तर पञ्चम भाव मृगपति वृष कन्या कर्कटस्थे च राहु भवति विपुल लक्ष्मी राजराजाधिपो भा। तपाईको जन्मकुण्डलीमा वृश्चिक राशि हुनेहरू तपाईको जन्मकुण्डलीमा राहु उच्च छ, राहु सोग्री छ भने चाहिँ तपाईको अहिले 2081 सालमा राहु पञ्चम भावमा जाने हुनाले चाहिँ तपाईको केही पेट सेटसँग सम्बन्धित खराबी भए पनि धेरै राम्रो किसिमको राजयोगको पनि सम्भावना बनाउँछ। सो ध्यान दिनुहोला, राहुलाई शुभ बनाउनतिर लाग्नुभयो भने तपाईको निकै शुभ हुनेछ। अब केतु 11औं भावमा छ। केतु भनेको जहिले पनि सस्पेन्स, रहस्यमय ग्रह हो, प्लानेट अफ मिस्ट्री भन्छौँ, मिस्टेरियस प्लानेट भन्छौँ। सो केतु 11औं भावमा, अब आम्दानीको घरमा बसेको केतु, आम्दानी 11औं भावबाट हेरिन्छ, केतु भनेको रहस्यमय ग्रह। सो वृश्चिक राशि हुने मान्छेलाई जहिले पनि मान्छेले 2081 सालमा चाहिँ के शङ्का गर्छन् भने यार यसले पैसा कमाउँछ चाहिँ कहाँबाट, गुप्त धन हैन? किनभने केतु भनेको चाहिँ planet of mystery, mysterious planet भयो, त्यो ग्रह गएर कहाँ बस्छ? आम्दानीको घरमा। यसको काम पनि केही गरेको देखिँदैन, पैसा पनि कमाइरहेछ, मान्छेलाई अलिकति सस्पेन्स हुन्छ नि, शङ्का के हुन थाल्छ कि यसले कमाउँछ कहाँबाट। सो तर तपाईँले आफूले पैसा कमाउने ठाउँ चाहिँ गुप्त राख्नुपर्छ, मैले यहाँबाट यसरी पैसा कमाउँछु भन्ने चाहिँ थाहा दिनुहुन्न। र विशेष गरी वृश्चिक राशिको व्यक्ति 2081 सालमा तपाईँको जन्मकुण्डलीमा केतु यदि शुभ छ भने, यदि राष्ट्रिय अनुसन्धान आयोगमा जागिर खाने विचारमा हुनुहुन्छ भने गुप्तचरी सिस्टम CIA अथवा CID भन्छन्, यस्तो काममा अथवा चाहिँ देखाउने एक थरी गर्ने एक थरी यस्तो कामको लागि हो भने निकै शुभ मानिएको छ। सो वृश्चिक राशि हुनेहरूले 2081 सालमा शनिको अढैयाबाट पनि बस्नु पर्यो, चतुर्थ भावको शनि छ, यसको पनि केही ध्यान दिनु पर्यो, र राहु, यी दुईटा कुराहरूबाट ध्यान दिनु पर्यो। गुरु र केतु शुभकारी छन्, शनि र राहु चाहिँ अशुभ फलदायी छन्। शनिका लागि ओम सम शनिश्चराय नमः, राहुका लागि चाहिँ ओम राम राहवे नमः। चारवटा ग्रहमध्ये दुईटा ग्रह शुभ, दुईटा ग्रह अशुभ, 50-50 सम्भावना, 50-50 सम्भावना बोकेको वर्ष हुनेछ वृश्चिक राशिका लागि 2081। ओम नमः शिवाय।